यता चाहिँ चाइनिज साग है। ए, घाम लाएर दामी भएको छ। चाहिँ कस्तो दामी फुल फुलेछ हेर्नु न यहाँनिर। यता चाहिँ यो यता यसो बाँध्नु पाए चाहिँ हुन्थ्यो, नबाँधेछ हाम्रो कान्छीमा सिस्टरले। यतै झुन्डिरहेछ, यतै झुन्डिरहेछ। ल सबै गयो तलतिर। कस्तो राम्रो सप्रेछ योपालि, मेरो सप्रेन नि यस्तो साह्रो, यति ठुल्ठुलो भएको छैन मेरो योपालि, योभन्दा अलिक सानो सानो छ। यतातिर गाछ छ टन्नै, यी यतातिर नै गएको छ, यी यतातिर नै गाछ छ, यी टन्नै, यी यतातिर नै गाछ छ। यी हेर्नु त कति हो कति, यो खम्बाको उता उतिकै, यतादेखि यता यतिकै। हेर्नु त कस्तो दामी, कस्तो दामी नि फुल ढक्कमक्क डब्बलमा। ए बब्बाल बब्बाल बब्बाल।
यो गुलाबको फुल त लगेर चिया पो खानु पर्ला जस्तो।
ओ अब आयो शंख पार्क आयो। मजाले घाम लागेछ साथीहरू है। यस्तो हुन्छ है बिहान बिहान, यस्तो हुन्छ है। सब्जीहरू सबै उतारिसक्यो है। अब यहाँ चाहिँ 7 बजे सबै उठाउँछ के। यहाँ चाहिँ नगरपालिकाले 7 बजीसम्म मात्रै समय दिएको छ, त्यति भरिसम्म राख्छ यो आगनभरि। त्यहाँदेखि चाहिँ सबै उठाउन थाल्छ। भोइस अफ नेपालको स्टुडियो जाने बाटो चाहिँ यो है साथीहरू। अस्ति नै हामीले हेरेर आएको, 4 दिन कन्टिन्यू हेरेर आएको। यो बाटोदेखि जान्छ, यसरी राखेको हुन्छ है मकैहरू सबै बिक्री गर्न। यहाँ दाइले चाहिँ बदम राख्नु भएको रहेछ। खै हाम्रो सिस्टरहरू पर अल्मरिरहेछ। साग पो लिँदैछ, अरे के भएको यतिखेर। ए यहाँ साग किन्दैछ हेर्नु न। अब हामी चाहिँ शङ्ख पार्कतिर जाँदैछौँ साथीहरू। यो लुगाहरू डोनेट, उहाँ डोनेट गर्नुपर्ने छ क्या, त्यही भएर। शान्ति दिदी, म, शोभा दिदी, बिहान बिहान 7:15 भएको छ अहिले चाहिँ, घाम झुक्किसकेको छ। यस्तो भएको छ, आउँदैछ पर साह्रै हाम्रो सिस्टरहरू आउँदैछ। अब गाडी, स्कुलको गाडीहरू चल्न थाल्यो। ए ल, ओ घाम घाम लागिरहेछ है साथीहरू पर। ओ शोभा दिदी र शान्ति दिदी। ल अब यो लुगा चाहिँ हाल्नुपर्छ।
पसल पो भन्न त ऊ परोपकारी पसल।
अलिक माथि तान्नु न।
पोका ठुलो भयो। शोभा दिदीले धेरै धर्म गर्न ठुलो पोका ल्याउनु भएछ। ननीको चाहिँ सानो रहेछ।
आयो दामी।
दिदीले धेरै धर्म गर्नु भएछ, ठुलो पोका ल्याउनु भएछ कि।
बम जत्रो।
मैले चाहिँ ल्याएको छुइनँ अब।
सबै छ नि, सबै सबै सबै।
यो पार्क सिधा देखाउनु पर्यो। पार्क भन्दा नि त्यो सब
कस्तो दामी छ यो पार्कहरू हेर्नु न, फुलहरू कति दामी दामी। यस्तो छ है साथीहरू शंख पार्क चाहिँ। बिहान बिहान चाहिँ यस्तो दामी देख्छ कि है। यो फुलहरू म देखाइदिन्छु ल, यो फुलहरू टाढाबाट देखाइदिन्छु। यहाँ अहिले फेरि सयपत्रीहरूको मात्रै सिजन छ अहिले, डालियाहरूको, डालिया, सयपत्री, मखमल फुलहरू है। यो पार्क हो, यो माथिको टुप्पो छ नि, यसले गर्दाखेरि चाहिँ नाम शंख पार्क राखिएको है। यसले गर्दाखेरि पार्क शंख पार्क राखेको नाम चाहिँ। अब म चाहिँ जाँदैछु उकालो। शोभा दिदी आउनुहुँदैछ, शान्ति दिदी पऱ्यो बात मार्न। Busy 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 busy.
यस्तो प्लान्टहरू राख्दै ऊ पर जाउँ न दिदी, ऊ पर जाउँ ल, राउन्ड लाउने एकछिन पर के रहेछ हेरेर न खेलेको। ल आउनु ल। यो गफ गर्नु थालेपछि त्यस्तै हो। ल अब आज हिँड्ने मात्रै कार्यक्रम हुन्छ, सही सही लगाएर। यहाँ चाहिँ घुँडाको एक्सर्साइज गर्नुहुँदैछ, यस्तो गर्नुपर्छ है एक्सर्साइज। होइन पक्नु हो दिदी, पक्नु आमा, सही सही। होइन म पनि खेल्दो रहेछु बच्चाहरू मजाले। ल देख्न सक्नुहुन्छ यहाँ कत्रो अग्लो घर छ आम्मा नि त, डेन्जर। हेर्दाखेरि 13 तला कि 14 तला छ। अब म चाहिँ यहाँनिर पिङ खेल्नु जस्तो छ हौ। यहाँ छ बच्चाहरूको सानो सानो खेल्ने कुराहरू। अब यो चाहिँ कराटेहरूको सबै यिनीहरू अब घर जानु आँटेको टाइम भएर। अब जाउँ गाइसहरू, ओ परतिर लान्छु ल म तपाईँलाई। कति आनन्द हुन्छ है यहाँ आयो भने बिहान बिहान, बेलुका बेलुकातिर, साँझ साँझतिर यसरी दौडिनुपर्छ है सबैजना। यो पारिपट्टिको चाहिँ चन्डोल जाने बाटो है साथीहरू। यहाँ चाहिँ उयो गार्डहरूको ट्रेनिङ गर्छ यो भित्र चाहिँ, ग्रुप फिटनेस छ नि, त्यहाँ चाहिँ ट्रेनिङ गर्छ फिजिकल फिटनेसहरू। अब म एउटा अचम्म उदेकको कुरा देखाइदिन्छु हजुरहरूलाई। अब चाहिँ यहाँ परिवारको लागि पनि एकदम विशेष घरहरू बनाइदिएको छ, म देखाइदिन्छु हजुरहरूलाई। यहाँ चाहिँ कति धेरै रुखहरू छ होइन। अनि यहाँ चाहिँ गरिरहेछ एक्सर्साइजहरू। अब हेर्नु होला यो परिवारको घर कस्तो मजाले बनाइदिएको छ। खै कसले बनाएको कुनि, कतिवटा छ भने 612वटा, 12वटा डब्बा रहेछ यता परिवारको घर मजाको चराचुरुङ्गीलाई बस्ने ठाउँ बनाइदिएको रहेछ। अनि यो हेर्नु यहाँ चाहिँ परिवार टन्नै खाना खाँदैछ अर्ली इन the मर्निङमा। यो चाहिँ खाना राख्ने डिब्बा, यहाँ चाहिँ चारोहरू राखिदिन्छ। उहाँ हेर्नु परिवार मजाले आउँछ। अनि यहाँ चाहिँ मन्दिर पनि छ। अब यहाँबाट एक चक्कर लगाइदिन्छु, एक चक्कर लगाइदिन्छु म। अब यो चाहिँ पाती जस्तो हो है, हावा घर जस्तो हो। यहाँ चाहिँ भुइँमा पनि बस्छ कोहरू, यहाँ सुतिरहेको हुन्छ क्या मजाले यहाँनिर। ए यहाँ चाहिँ मेन्टेनेन्सको कामहरू हुँदो रहेछ। यहाँबाट है भोइस अफ नेपाल जाने बाटो चाहिँ ऊ पर त्यो सेतो घरकै तल्लोपट्टि हो, धेरै टाढो पनि छैन। यहाँ चाहिँ यो लालुपाते सबै पुरानो भइसकेको रहेछ, बुढो भइसकेको रहेछ। दाना खाँदैछ है परेवाले, चामलहरू, कनिका, गाउँको दाना। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पोखरी जस्तो छ है, पानी जमाएको, तर यहाँ माछा छ त के, ए माछा छ क्या हौ, छैन होला। ए माछा हालेको छ नि त 5-6 जस्तो। ए रातो खालको माछा हालेको छ नि त, यस्तो पनि हुँदो रहेछ रातो माछाहरू। यहाँ पनि छ, यहाँ चाहिँ नहालेको छ, यो चाहिँ के पनि हालेको छैन, मैला पानी मात्रै जमिरहेछ। अब यहाँ चाहिँ ठ्याक्कै समय भयो, अब यसरी सबै झाडुहरू लगाएर सफा गर्छ कि यहाँ चाहिँ। एक्सर्साइजहरू सबै भइसक्यो नि त, यो पत्करहरू सबै उठाएर फाल्नुपर्छ। यहाँ दिदीले सबै सोध्नु हुँदैछ है। आधी घन्टा गरी खेल्नुपर्छ। ल यो सबै बिग्रिन्छ नि त साथीहरू। ए उही डर लाग्दो के भएको यो, हेर नि घोडा जस्तो, खुट्टा भाँचेको, खुट्टा भाँचेको घोडा जस्तो दिदी है।
यो कति भएर फेरेको यो?
आउनु है गाइसहरू, तपाईँहरू पनि यहाँ भत्केको चिन्छ, खुट्टा भाँचेको, ढाड भाँचेको छैन के पनि।
ल मजाले एक्सर्साइज गरिरहेछ है मम्मी र शोभा दिदी चाहिँ।
अब म ढाडको सोझिनु भयो अब। ल
ल ल ल
सबै ध्यानमा छ, सबैजना ध्यानमा छ। सबै परिवार घाम ताप्दैछ है साथीहरू। बुढो बुढोहरू पनि रहेछ, मजा ओभानो घाम तापिरहेछ। जाँदैछ साथीहरू, शंकपर्क सबै हङ्गाम गरिसक्यो। अब त्यो भिडियो गर्ने छ। पारालाई पारालाई दुईजनाले पारालाई ल। यो चाहिँ के होला शंखपाराको भित्रको भन्नु होला है। पहिला पहिला मैले पनि त्यस्तो सोच्थेँ, यो के छ होला यस्तो गरौँ न गरौँ न ट्याङ्काभित्र भनेको त। यहाँ चाहिँ उहाँनिर योगाहरू गर्छ नि त, यहाँ हाम्रो रमिला दिदीले यो त्यो योगाको सामानहरू चाहिँ यहाँ हाल्ने हो क्या, यहाँ हालेर चाहिँ अनि यस्तो ताल चलाउने है साथीहरू, योगाको सामानहरू हाल्ने हो। अनि यहाँ बत्तीहरू कस्तो मजा मजाको बत्ती लगाइदिएको रहेछ टुक टुक कोको बोतलभित्र। यहाँ चाहिँ स्विच रहेछ, यहाँनिर त स्विच रहेछ, अनि ऊ माथि चाहिँ बत्ती बल्छ टुक टुक लाएर। अब उयो बोजूले चाहिँ कुकुरहरूलाई चारो दिएर खाना दिएर चाहिँ फर्किनु हुँदैछ। मान्छेहरू फर्किँदैछ है साथीहरू। अब चाहिँ खानासाना खाएर अफिस जाने पर्ने बेला भएको छ। हाम्रो दिदी र शोभा दिदी चाहिँ चट्ट एक्सर्साइज गर्ने, म चाहिँ क्यामेराम्यान। भिडियो खिचेर नि कहिले नसक्ने हो हाम्रो साथीभाइहरूले। ल अब।
अब साग किन हुँदैछ है जाने बेलामा हाम्रो शोभा दिदीले। बाई बाई शंकपर्क, बाई बाई। हामी चाहिँ बाहिर निस्किसक्यौँ है गाइसहरू। घाम लाग्यो साथीहरू, कस्तो मजाले।
जाउँ है नबी त्यतातिर।
कता हौ?
यो त धुलीखेल भइहाल्छ।
ए नुवाकोट धुलीखेल के छ
उसको जग्गा त्यहीँ छ। आमै उसले जान लाग्यो। ल ल ल ल। यो केटो नि बढेन, ल्याउँछे भयो।
एउटा ब्लक भइहाल्छ नि।
कति कक्षा पुगिसक्यो थियो? 5 कक्षा पुगिसक्यो।
घरको काम सबै गर्छ अरे हौ त्यसले त।
हो र?
अँ, खाना पकाउने, भाँडा माझ्ने, ऊ गाडी आयो दिँदैन। पुस्पिता
फेरि पुऱ्याउनु चाहिँ जानुपर्छ त्यसलाई फेरि पसल।
सानै छ बिचरा, टाढै छ नि त।
पसलबाट के पसलबाट।
ए जान्छ।
यतापट्टि राखिन्न, यो हात गर्न मात्र राखिदिनु पार्क गरेको
अब हामी घर जाँदैछौँ, बाई बाई।
के राम्रो बाटो खिचेको यहाँ सबैजनाले पिसाब फेर्छ, यता फर्किने यता फेर्ने, उ हेर ढाक्ने त।
अब पिसाब कसरी फेर्दैन भिडियो हेरेपछि? अब हाम्रो बाटो यही हो, सर्टकट बाटो, अनि कहाँबाट जानु त अनि? नाक थुन्दै भए पनि जानु पऱ्यो नि।
अहिले त अलिक सफा भएछ, पहिला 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 त कति पिसाब फेर्थ्यो।
यहाँ फेर्दैन पिसाब, यहाँ फेर्दै, यहाँ फेर्दै पिसाब
यहाँ फेर्थ्यो पिसाब, देउताको फोटो राखिदियो।
चट्ट बन्द होइन। अब चाहिँ हामी घर जाँदैछौँ है गाइसहरू। बाजे आउँदैछ। यो चाहिँ गणेश बस्ती हो। गणेश बस्ती हुँदै आउँदै चक्रमा जानुपर्छ। यहाँ चाहिँ बाटोहरू मजाले पिच गर्दैछ है साथीहरू।